सबैजनालाई म अस्मिता तामाङ। अहिले म हाल साउदीबाट बोल्दैछु र मैले मेरो फेसबुक लाइभमा भनेको थियो डेक्सन भनेको के हो र डेक्सन कम्पनीले उत्पादन गरेको स्वास्थ्यवर्धक सामग्रीहरू प्रयोग गर्दा हामीलाई के कस्ता बेनिफिटहरू लिन सकिन्छ भन्ने मनमा जिज्ञासा छ भने यहाँहरूले हामीलाई इनबक्समा मेसेज गर्न सक्नुहुनेछ र साथै हजुरसँगै भएको मोबाइलबाट युट्युब तथा गुगलबाट बुझ्न सक्नुहुनेछ। र यति बुझिसकेपछि वास्तविक तपाईको आफ्नो लाइफलाई माया छ भने आज तपाईसँग नभएको परिवार र तपाईसँग नभएको खुसी र धन सम्पत्ति अवश्य पनि एक न एक दिन प्राप्त गर्न सकिन्छु। र यति मनै भएन भने मेरो यो सारा सपनाहरू सपनामै सीमित रहनेछ भनेर आफूले आफै क्वेसन गर्नुभयो भने पक्कै पनि आशा छ यहाँहरूले यो सामग्रीहरूलाई, यो प्रोडक्टहरूलाई माया गर्नुहुनेछ भनेर। र म धेरै कुरा नबोलिकन, मैले जुन भनिराख्नु नपरिकन हजुरहरू आफैले अवगत छ आज भोलिको खानपान के कस्ता छ। यति वास्तविकतामा भन्यो हो भने हामीले खानै नमिल्ने सम्मको विषादीहरू प्रयोग गरिसकेको छन्। त्यसैले मध्यनजर गर्दै हाम्रो डेक्सन कम्पनीले उत्पादन गरेको प्रमुख उत्पादन हो रातो च्याउ। यसले हामीले प्रयोग गर्नुभयो भने हामीसँग भएको रोग प्रतिरोधात्मक क्षमतालाई बढाउँछ र रोग प्रतिरोधात्मक क्षमता बढ्नु भनेको हातपत्ते रोगले आक्रमण नगर्नु, यति गरिहाले पनि छिट्टै निको हुनु हो भनेर बुझ्न सकिन्छ। यसमा हामी मानिसलाई आवश्यक पर्ने पौष्टिक आहारको पनि सन्तुलन मिलाउँछ। यसमा 252 भन्दा पौष्टिक आहारहरू छन् जुन धेरै थोरै मानिसहरू सदा चाहिँ स्वस्थ रहनका लागि आवश्यकता पर्छ। त्यसैले डेक्सन कम्पनीको रातो च्याउमा अन्य जडीबुटीहरूमा भन्दा पनि धेरैभन्दा धेरै पौष्टिक आहारहरू भएकोले यसलाई जडीबुटीको राजा भनेर पनि चिनिन्छ। र हामी जुन मैले अघि भने थोरै स्वास्थ्य सम्बन्धी, हामी दिन प्रतिदिन ग्यास्ट्रिक, सुगर, प्रेसरले किन सताइरहेको छ भन्ने थोरै कुराहरू आफूले आफू प्रश्न गर्नुहोला। र हामीले दैनिक जीवनमा प्रयोग गरिराख्नु भएको हावा, खाना, बानी, विषादी, यो सबै कुरा चाहिँ तनाव यताति लिएर चाहिँ हाम्रो शरीरमा भएको कोषले बिस्तारै खराब बनाउँदै जान्छ। र यस्तै जुन तनाव अथवा यस्तै विषादीहरूको कारणले गर्दा कोष खराब भइसकेपछि तान्तु, र जब तान्तु साथै अङ्गा र अङ्गा साथै प्रणाली गडबड हुन्छ। जब प्रणाली नै गडबड भइसकेपछि हाम्रो शरीर पुरै रोगले कहालिन्छ। हामीले हिजोको दिनमा ग्यास्ट्रिक, सुगर यताउति मात्र थियो, तर त्यसैबाट चाहिँ परिणाम ठूलो ठूलो रोगमा भएर अहिले हस्पिटलको बेडमा सुत्नु परेको छ। तर डेक्सन कम्पनीको रातो च्याउले विविध माध्यमबाट विकार वस्तु तथा यस्तै जुन टक्सिनहरूलाई चाहिँ हाम्रो जुन दिसा, पिसाब, पसिना, खाकर आदि विकार वस्तुको माध्यमबाट बाहिर फाल्छ र हामीलाई जुन हाम्रो शरीरमा आवश्यक पर्ने कोषहरूलाई पनि यसले सन्तुलन मिलाएर निर्माण गर्ने भएकोले यसलाई संसारकै लोकप्रिय पौष्टिक आहार भएको जडीबुटीको राजा भनेर पनि चिनिन्छ भन्दै मैले यति थोरै एक नाम भन्दै हजुरहरूको यति वास्तविक साँच्ची नै जीवनलाई माया छ भने हजुरले खोजेर अथवा चिनेर प्रयोग गर्नुहोला भन्दै यहाँहरूबाट आजको लागि बिदा हुन चाहन्छु। धन्यवाद।